बाटो यसो गरौँ न, थोरै बाटो छोडौँ त, थोरै बाटो छोडौँ, एकछिन बाटो।
हजुर।
पैसाभन्दा ठुलो प्रतिवेदन आयो जस्तो छ।
अब एकछिन उभिनु पर्यो तपाईँहरू है।
सुरु गरौँ। पोखरा महानगरपालिकाका श्रद्धेय उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, हाम्रो अध्यक्षज्यूहरू, महानगरपालिकाको प्रवक्ताज्यू सहित विभिन्न मिडियाको साथीहरू र खास गरी सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड सँग सम्बन्धित रहेर अप्ठ्यारोमा पर्नुभएको साथीहरू र उहाँहरूकै बिचबाट गठन गरिएको सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठज्यू र योसँग सम्बन्धित साथीहरूको अहिले उपस्थितिमा हामी छौँ। पोखरामा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पोखरा 4 नालामुख कास्कीको आएको यसका बारेमा धेरै कुराहरू हुँदै आएपछि प्रारम्भिक एउटा प्रतिवेदन प्राप्त भएको थियो। त्यसपछि यसको अझै विस्तृत रूपमा चाहिँ के भएको हो हेर्नुपर्छ भन्ने हिसाबले कुरा आइसकेपछि चार्टर एकाउन्टेन्ट, विज्ञ साथीहरू, नेपाल प्रहरीको सिआइबी लगायतका विभिन्न ठाउँबाट तोकिएर आउनुभएको साथीहरूले विस्तृत रूपमा पोखरा महानगरपालिकाको सहकारी समितिको रोहबरमा त्यसको उपस्थितिमा अथवा उसले तोकेका प्रतिनिधिहरूसहित भएर एउटा यसको छानबिन गरेर प्रतिवेदन प्राप्त भएको छ। जम्मा यो प्रकारका 9वटा ठेलीहरू छन् र 3419 पेजको प्रतिवेदन प्राप्त भएको छ। यसमा के छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छैन। यो चाहिँ अब नेपाल प्रहरीलाई आज हामीले ह्यान्डओभर गर्नेछौँ। त्यसपछि अनुसन्धानमा गइसकेपछि तत्त ठाउँमा जहाँ पेस गर्नु पर्यो ती ठाउँहरूमा पेस हुनेछ। आज औपचारिक रूपमा चाहिँ हामीले यो नेपाल प्रहरीलाई ह्यान्डओभर गर्न गइरहेका छौँ। हाम्रो सहकारी समितिका अध्यक्ष रविरमण तिवारीजी र सहकारी समितिका सबै साथीहरूले धेरै मेहनत गरेर विज्ञ साथीहरू चार्टर एकाउन्टेन्ट सहित राखेर यसमा सिआइबी र अरू तोकिएका साथीहरू जो जो प्रतिनिधिहरू विज्ञहरू हुनुहुन्थ्यो उहाँहरूले धेरै मेहनत गरेर कोही पनि अन्यायमा नपरोस् र यदि गल्ती कमजोरी गरेको छ भने कोही पनि नउम्कियोस् भन्ने हिसाबले रिपोर्ट दिनुहोस् भनेर चाहिँ हामीले भनेका हौँ। त्यही अनुसार चाहिँ जो साथीहरूको पीडित हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। हामी यहाँहरूको साथमा छौँ र यो प्रक्रियालाई छानबिन प्रक्रिया अगाडि बढाएर यसलाई टुङ्गो पाङ्गो लगाउनका लागि नेपाल प्रहरीलाई हामी यो प्रतिवेदन बुझाउँदैछौँ। मैले अघि नै भनिसकेँ, 3419 पेजको 9वटा यस्तो ठेलीहरू हामीसँग छ र यो चाहिँ अब हामी नेपाल प्रहरीका कास्कीको डिएसपी साहब बसन्तराज शर्माज्यूलाई यो औपचारिक रूपमा हामी ह्यान्डओभर गर्छौँ।
सर, त्यो बेहोरा पढ्दैन न एकचोटि।
र यसमा चाहिँ यो अनुसन्धान प्रतिवेदन यसबारे छ। जिल्ला प्रहरी कार्यालय कास्की तहाँ कार्यालयको चलानी नम्बर 16282 को मिति 2080 10 महिना 21 गते अनुसार थप अनुसन्धान गर्न पोखरा महानगरपालिकाको चलानी नम्बर 159 को मिति 2080 10 महिना 23 को पत्र बमोजिम विशेषज्ञ रूपमा नियुक्त एफसिए अनिल लामिछाने, सहकारी विज्ञ दीपक प्रकाश आचार्यले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वित्तीय स्थितिको अध्ययन अनुसन्धान गरी तयार पारिएको 3419 पृष्ठको प्रतिवेदन प्राप्त भएकोले सोको 3 प्रति 27 थान यसै पत्रसाथ संलग्न राखी पेश गरेको बेहोरा जानकारी साथ अनुरोध छ भनेर हाम्रो चाहिँ दर्ता अधिकारीले यहाँ लेख्नु भएको छ। र यसमा चाहिँ यो डिएसपी साहबलाई यसलाई बुझिदिन म अनुरोध गर्छु। एउटा कपी चाहिँ साइन गर्नु
प्रतिवेदन
र यसमा चाहिँ
यस्तो देखाउनु पर्यो मेरो साथी।
हो त प्रतिवेदन देखिने गरेर है।
प्रतिवेदन उठाउनै गाह्रो रहेछ।
ल यो त्यहाँ राखेर ल्याउनु त्यो बोरा, यो त्यहाँ राख।
यो बनाइदिउँ न एकचोटि।
ए
ल एकछिन शान्त भइदिनुहोस्।
त्यो
तिनटै पोका माथि राख्नु ल। ठिक छ ठिक छ। उचाल्न पर्दैन होला।
ल ल ल, हामीले ह्यान्डओभर गऱ्यौँ। यहाँभित्र के छ चाहिँ अनुसन्धानपछि मात्रै थाहा हुनेछ, हामीलाई थाहा छैन।
जे आउँछ भोलि मिडियामा।
निस्कौँ है।
ल एकछिन सबैजना बाहिर।
अब हाम्रो किरण सर
मिडिया र प्रहरी बाहेक सबै अरू बाहिर गइदियो।
ल निस्कम निस्कम साथीहरू, निस्कम निस्कम, निस्किदिउँ सबै।
कार्यक्रम त गर्नुपर्ने।
थैलोभित्र रवि छ कि छैन भन्नु।
भन्नुहोस्। नमस्कार। यो माघ 20 गतेबाट यो हाम्रो पूरक छानबिन भनेर जुन सूर्यदर्शन सहकारीको एउटा पूरक छानबिन भनेर पोखरा महानगरपालिका जिल्ला प्रहरी कार्यालय र पोखरा महानगरपालिका सहकारी महाशाखाले हायर गरेका विज्ञसहित भएर चाहिँ माघ 20 गते यो छानबिन पूरक छानबिनको सुरु गरिएको थियो। त्यसको छानबिनको प्रतिवेदन आज सकेर पोखरा महानगरपालिकाले जिल्ला प्रहरी कार्यालयलाई हस्तान्तरण गर्ने दिन भएको हुनाले हामी पीडित सूर्यदर्शन बचत ऋण सहकारीका पीडित बचतकर्ताहरू यहाँ पोखरा महानगरपालिकामा जम्मा भएका हौँ। अब अघि भर्खरै यहाँ तपाईँले देख्नुभयो पोखरा नगरपालिकाका प्रमुख धनराज आचार्यज्यूले जिल्ला प्रहरी कार्यालयका डिएसपीलाई चाहिँ बसन्त हुनुहुन्छ, उहाँलाई चाहिँ प्रतिवेदन हस्तान्तरण गर्नुभयो। र पहिला 2079 साल साउन भदौ असोजमा जुन पहिलो छानबिन भएको थियो सूर्यदर्शन सहकारी सम्बन्धी, त्यतिखेर पोखरा महानगरपालिकाले यसै गरेर विज्ञ हायर गरेर चाहिँ जिल्ला प्रहरी कार्यालयको समन्वयमा जुन प्रतिवेदन निकालेको थियो त्यो प्रतिवेदन लगभग 450 पानाको थियो भने अहिलेको यो प्रतिवेदन 3419 पानाको प्रतिवेदन बनेको छ। अब यसमा सूर्यदर्शन सहकारीका पैसा कसरी हिनामिना भए, कहाँ पुगे, कसले खाए, कसरी लिएर गएका रहेछन्, को को यसमा संलग्न भएको रहेछन् भन्ने कुराहरू प्रष्टसँग आउनेछ। अब यसले भोलि जिल्ला प्रहरी कार्यालयले पनि यसको बारेमा चाहिँ प्रस्तुत होला जिल्ला प्रहरी कार्यालयबाट र थप को को कतिजनालाई प्रतिवादी बनाउनु पर्ने हो र पीडितका पैसाहरू कसरी कुन ठाउँमा कसरी पुगेका रहेछन् भन्ने कुरा यो प्रतिवेदनले छर्लङ्ग पार्नेछ भन्ने कुरा हामी विश्वस्त भएका छौँ।